Rangakhabar.com, सबै रंग तपाईसँग।
दीपा राजेश विवाद साम्य हुँदै गर्दा पुनः निर्देशक अभिनेता निश्चल बस्नेत विवादमा तानिएका छन्। उनले 5 वर्ष अगाडि संचारकर्मी ऋषि धमलासँग दिएको अन्तर्वार्ता अहिले आएर भाइरल बनिरहेको छ। यस विषयमा निश्चललाई नराम्रो प्रतिक्रिया दिने दर्शकसँगै नेपाली सिनेकर्मी पनि अगाडि आइरहेको पाइएको छ। जस्तै निर्देशक श्याम भट्टराई। आधा दर्जन फिल्म निर्देशन गरिसकेका भट्टराईले अभिनेता तथा निर्देशक निश्चल बस्नेतलाई राजेश हमालको अभिनय मापन गर्ने अधिकार नभएको बताएका छन्। सामाजिक सञ्जालमा एक आक्रोशपूर्ण पोस्ट गर्दै निर्देशक भट्टराईले अश्लील शब्द बिना चलचित्र निर्माण गरेर देखाउन बस्नेतलाई चुनौती समेत दिए। को हो त्यो निश्चल बस्नेत? यसको बारेमा बोल्ने निश्चलको कुन फिल्म हिट भयो भन्ने प्रश्न समेत खडा गरेका छन्। अश्लील शब्दलाई निकालेर फिल्म बनाएर चलाएर देखाऊ अनि तिमी र तिम्रो बुढीको पासपोर्टको कपी पनि मसँग छ, धेरै नबोल। तर यो स्टेटस कलाकार संघ अध्यक्ष रविन्द्र खड्काको अनुरोधमा उनले हटाइसकेका छन्। जुन कुराको विषयमा उनले आफ्नो सामाजिक सञ्जालमा लेखिसकेका छन्। उनी भन्छन्, कलाकार संघका अध्यक्ष आदरणीय दाई रविन्द्र खड्काले समसामयिक विषयमा केही समय कुरा गर्नुभयो। एउटा अग्रज कलाकार निर्देशकको कुरा सुन्ने मेरो कर्तव्य थियो। झन् अनुरोध गराएर आफ्ना अग्रजहरूको शिर झुकाउन लगाउनु त कल्पना भन्दा परको कुरा भइहाल्यो। मैले अघिल्लो पोस्ट डिलिट गरिदिएँ। व्यक्ति होइन, प्रविधिसँगको असन्तुष्टि र सदैव रहि नै रहनेछ। म अपेक्षा गर्छु रविन्द्र दाईले ती भाइहरूलाई पनि नेपाली चलचित्रको इतिहास र योगदानको बारेमा जानकारी गराइदिनु भयो होला। जाँदा जाँदै विनम्रतापूर्वक एउटा अनुरोध चाहिँ के भने, उध्रेको चोलीको ब्याज खाएर पुराना चलचित्रकर्मीलाई अपमानजनक अभिव्यक्ति दिनुको सट्टा त्यही पुराना भनिएका अभिनेता अभिनेत्रीलाई लिएर बागवान जस्तो मर्मस्पर्शी विषय छानेर निर्देशनमा आउनुहोस्। यसो भयो भने तपाईँको निर्देशनको पनि प्रशंसा होला। सबैभन्दा पहिले म नै सफलताको लागि शुभकामना दिन पुष्पगुच्छा बोकेर तपाईँलाई भेट्न आउनेछु। अन्तमा मसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएर सदैव मलाई साथ दिने तपाईँ सम्पूर्ण मित्रहरूप्रति फेरि एकपटक नमन गर्दछु। उनको यो स्टेटसमा प्रतिक्रिया जनाउँदै स्वस्तिमा खड्काले पनि आफ्नो सामाजिक सञ्जालमा लेखिन्। उनी लेख्छिन्, अमेरिकामा बस्दै आउनुभएका साथै ग्लोबल फिल्म अवार्डका आयोजक समेत रहनुभएका एक व्यक्तिले केही दिन अघि एउटा स्टेटस लेख्ने क्रममा तिम्रो र तिम्रो बुढीको पासपोर्टको कपी मैसँग छ, धेरै नबोल भनेर धम्कीपूर्ण स्टेटस लेख्नु भएको थियो। त्यो स्टेटस र विषय अलग थियो होला, तर धेरैजनाले पासपोर्टको विषयलाई लिएर पासपोर्ट काण्ड के हो भनेर प्रश्न गरिरहनु भएको छ। मैले कार्यक्रमको लागि भनेर पठाएको पर्सनल डकुमेन्टलाई लिएर यस्तो खालको धम्की आउनु आफैमा गलत प्रवृत्ति हो। त्यसरी प्रोफेसनल कामको लागि पठाएको पर्सनल इन्फर्मेसनको कुराले बिना कारण धम्काउनु आफैमा अनप्रोफेसनल काम हो। उहाँ जस्तो प्रतिष्ठित अवार्डको आयोजकबाट मैले यस खाले गतिविधिको अपेक्षा गरेको थिएन। आगामी दिनमा भने कलाकारहरूले कामको लागि पठाएको पर्सनल इन्फर्मेसनको गलत प्रयोग हुने छैन भन्ने कुराको आशा राख्दछु। साथै यो विषयमा ध्यान दिनुभएकोमा कलाकार संघलाई पनि धन्यवाद दिन चाहन्छु। उनले बिहिबार राति लेखेको स्टेटसमा निर्देशक भट्टराईले हिजो नै प्रतिक्रिया जनाए। उनी भन्छन्, स्वस्तिमा खड्काको जिज्ञासालाई सम्बोधन गर्ने क्रममा उनले अर्को स्टेटस पोस्ट गरेका हुन्। स्वस्तिमा बहिनी, सर्वप्रथम त तपाईँ जस्तो प्रतिभाशाली कलाकारको म धेरै प्रशंसक हुँ। तपाईँको अझ बढी उन्नति र प्रगतिको कामना गर्दछु। रह्यो कुरा पासपोर्टको, राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ जस्ता नेपाली चलचित्रका महान हस्तीहरूलाई सम्मान गर्न लागि अवार्डमा तपाईँहरूको पनि उपस्थित हुन इच्छा देखाएर प्रक्रियाका लागि पासपोर्ट कपी मलाई दिनुभएको हो। सो बाहेक अन्य कुरा प्रयोजनका लागि नदिएको र नलिएको जानकारी पनि तपाईँ हाम्रा सबै शुभचिन्तकलाई जानकारी गराउँदछु। यसरी उक्त समारोहमा उपस्थित हुन चाहिँ अभिप्रेरित गरेको निश्चल बस्नेतज्यूको हृदयभरि तिनै हाम्रा अग्रज हस्तीहरूप्रतिको सम्मान चाहिँ कुन स्तरको रहेछ भन्ने कुरा सामाजिक सञ्जालमा प्रचारमा आएको भिडियो देखेपछि हामी चलचित्र प्रेमी हामी कसैलाई पनि अवश्य खुसी बनाएन र त्यस्तो थियो भने किन इच्छा जाहेर गर्नुभएको थियो त भन्ने आशयका साथ लेखिएको त्यो स्टेटसले तपाईँलाई पर्न गएको असुविधाप्रति म चिन्ता व्यक्त गर्दछु र यसै पोस्टबाट उल्लेखित वास्तविकता बुझिदिनु तपाईँ हाम्रा शुभचिन्तक साथीहरूलाई अनुरोध गर्दछु। अन्तत अझै बढी तपाईँको प्रगतिको कामना गर्दै उक्त अभिव्यक्ति ग्लोबल नेपाली फिल्म अवार्डको तर्फबाट नभई एक स्वतन्त्र चलचित्रकर्मीको हैसियतमा लेखिएको जानकारी पनि गराउँदछु। धन्यवाद। अभिनेत्री स्वस्तिमा खड्का बहिनीले आफ्नो फेसबुक वालमा राख्नु भएको जिज्ञासालाई सम्बोधन गरिएको। यसबीच विवादले कुन दिशा लिनेछ यो थाहा पाउन पक्कै प्रतीक्षा गर्नुपर्नेछ।
Hello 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 hello, यता बसेर एउटा ग्रुप फोटो खिचौँ ल। यता बसौँ ल।
Oh my God, oh my God.
सबैजनाले एकैचोटि।
Excuse me. Hello, hello. सुन्नुहोस् न।
के के लिएर आएको? नेक्स्ट टाइम भेट्दा के पनि ल्याउने होइन है? यो छोप्देऊ त। यो मान्छे नदिएको। के के लिएर आएछ यिनीहरू? श्रद्धा, तँलाई पनि भेट्ने। कहाँ राख्ने? जय दाइ। के के लिएर आएको यिनीहरूले? Thank you. दिदी, यो टिकट नेक्स्ट टाइम भेट्दा चाहिँ के ल्याउने है? Thank you. कति बेला आएको?
Sorry, sorry, sorry.
ल भयो अब। के छ? हाई सागर।
फोटो। सुन्नुहोस् न, एउटा फोटो ल।
ल, ग्रुप फोटो हाल्यौँ न। फोटो इलेक्सनपछि खिच्दा हुन्छ सबैजना फोटो।
प्रोग्राम सुरु गरौँ न त, अनि फोटो अलिक
त्यही त, त्यो प्रोग्राम त्यो भन्नाले?
सेक्स कन्टेन्ट हो, क्राइम हो, थ्रिल हो, धेरै छ नि त तपाईँले आइटम। वान त एकदम धेरै थियो, टू अलिक कम भयो।
त्यो सेक्स भन्दा पनि भइहाल्यो। त्यस्तो वान पनि मैले हेरेको थिएँ। त्यस्तो सेक्स भन्नाले जुन प्रकारले प्रमोसन गरेको थियो, I think त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देखेको थियो होला। तर I don't think फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त त्यो टाइमको लागि थियो होला मेबी, तर I don't think as an audience म त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भएकै फिल्म चाहिँ थिएन जस्तो लाग्छ। मोर थ्रिलर मुभी थियो होला होइन। सेकेन्ड मुभी पनि त्यसमा त अब मोर थ्रिलर नै छ प्रमोसनदेखि नै। यसमा चाहिँ अब सेक्स भन्दा त्यस्तो सेक्स कन्टेन्ट केही पनि छैन, मोर थ्रिलर नै हो। मैले अब धेरै भन्नु पनि मिल्दैन। More thriller and story based, crime based नै भनौँ। अब मैले त्यो भन्नु मिल्थ्यो कि मिल्थेन, तर क्राइम बेस्ड मुभी छ।
तपाईँलाई के कुराले चाहिँ एकदम फिल्म गरौँ गरौँ भन्ने लाग्यो?
त्यही मैले अघि भने जस्तै म चाहिँ जहिले पनि तपाईँ स्क्रिप्ट चुज गर्नुहुन्छ कि के चुज गर्नुहुन्छ फर्स्टमा भन्दाखेरि जहिले पनि मेरो फर्स्ट प्रायोरिटी टिम हो भन्ने, तर यो पालि चाहिँ मेरो लागि फर्स्ट स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ म एकदमै हुन्छ नि अट्र्याक्टेड भएको थिएँ यसको लागि चाहिँ फिल्मप्रति।
सुपुष्पाजी त सरप्राइज हुनुभयो, किनकि सुपुष्पाजीको जुन न्युज आएको थियो हामीले लेखाएको थियौँ होइन, तपाईँ सरप्राइज हुनुभयो, तपाईँ कसरी सुन्नुभयो, किन हुनुभयो?
किन? स्टोरी पढेर होइन, अनि त्यसमा चाहिँ क्यारेक्टर अलिक धेरै नै डिफ्रेन्ट छ कि मैले पहिला गरेको
सुन्नेन।
क्यारेक्टर चाहिँ अलिक धेरै डिफ्रेन्ट भएर चाहिँ अनि मलाई मन पनि पऱ्यो, स्क्रिप्ट पनि एकदमै राम्रो लागेर अनि आबद्ध भएको हो।
मैले यसमा थपिहालेँ, सबैले टिम चाहिँ अभिनेत्रीको हिसाबले चाहिँ अलिक अनलकी मानिन्छ कि विनिताजी आउनुभयो फर्स्टमा, उहाँको करियर त्यति राम्रो ग्राफ भएन।
मरिस्काजी र परमिताजी आउनुभयो, उहाँहरूको करियर ग्राफ पनि त्यति राम्रो भएन। यहाँले के सोच्नु भएको छ ग्राफलाई लिएर?
त्यस्तो अरूले कस्तो अरूको मैले ग्राफ कस्तो भने हेरेकै छैन, त्यस्तो सोच्दै सोच्दिनँ होइन। अब आफूले राम्रो काम दिने हो, लकी अनलकी भन्ने कुरा चाहिँ I think कामले प्रुभ गर्छ, मोर देन डेस्टिनी भन्दा पनि हार्डवर्क चाहिँ अगाडि आउँछ जस्तो लाग्छ।
होइन, यस त्यो चपली हाइट 3, चपली हाइट भन्ने सिनेमामा जुन हिरोइनहरूले खेलिसकेपछि अनलकी भन्ने कुरा चाहिँ म चाहिँ मदन कुरा अलिकति असमर्थ छु, किनभने चपली हाइट 1 खेलिसकेपछि विनिता बराललाई सिनेमामा लिनलाई लगभग लाइन थियो होला, तर उहाँको दुई तिनवटा सिनेमा आयो, आएपछि अब उहाँले स्क्रिप्ट चुज गर्न जान्नु भएन या कथा या टिम होइन, या त उहाँले नै नराम्रो गर्नुभयो होला होइन, त्यो हिसाबले नत्र त उहाँले खेलिसकेपछि विनिता बरालकोमा धेरै लाइन थियो प्रोड्युसरको। त्यसपछि सेकेन्डमा पनि मरिस्का पोखरेल र पारमिता राणा आफ्टर चपली हाइट 2 उहाँहरू दुवैजनाले राम्रै काम पाउनुभएको थियो, राम्रै गर्नुभएको थियो। अब नेपाली चलचित्रको लगभग सिनारियो हालत कस्तो छ भन्ने कुरो त यहाँले पक्कै पनि सबैलाई थाहा छ, उहाँले के के कुरामा उहाँहरू चुक्नुभयो, त्यसरी चाहिँ अलि नभन्नु होला।
ठिक छ दाइ, तपाईँलाई नै दुईवटा प्रश्न छन् ल मेरो। सौगातजीलाई अफिसियल भनेरै न्युज आएको थियो, उहाँ रहनु भएन फेरि फिल्ममा। साम्राज्ञीजीलाई अफर गरिएको थियो भन्नुभयो, उहाँले नाम हेर्नुपर्छ भनेर शर्त राख्नुभयो भन्ने थियो समाचार, के थियो?
सौगातजीको कुरा गर्दा चाहिँ अब सौगात हाम्रो सिनेमामा इन्ट्री भएको पनि हो, तर सौगातले हाम्रो जुन समयमा सुटिङ गर्न नसक्ने हिसाब नसकेको कारणले गर्दाखेरि चाहिँ, किनकि सौगातसँग अब भदौमा, असोजमा, कार्तिकमा, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ हरेक महिना सिनेमा रहेछ भन्दाखेरि हाम्रो सिनेमालाई जति टाइम दिनुपर्ने त्यो टाइम उहाँसँग नपाएको कारणले गर्दाखेरि उहाँले आफूले सरी भन्नुभएको हो, उहाँले नै छोड्नुभएको सिनेमा, हामीले छोडाएको।
त्यसमा त सृष्टिजीको अफर आएको भन्ने कुरा
अनि सृष्टि पनि यो सिनेमामा अफर आएको भन्दाखेरि अब सृष्टिलाई लिने कि भन्ने सोचेँ कि सृष्टि राम्रै कलाकार हो।
सौगातजीले भन्नुभयो
सौगातले त भनेको छैन, सौगातले सृष्टिलाई राख्नुपर्छ भनेर त भनेको होइन। सृष्टि त अब एउटा राम्रै कलाकार हो, सृष्टिलाई पनि राख्दा के फरक पर्यो? हामीले सौगात र सृष्टिको उहाँहरू लिभिङ टुगेदर हुनुहुन्छ या उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि हामीलाई मतलब भएन नि, किनकि उहाँहरू चाहिँ हाम्रो लागि विशुद्ध सौगात एकजना कलाकार हो र सृष्टि एकजना कलाकार हो, त्यसरी हामीले लिन खोजेको हो। तर उहाँहरूको टाइम पाएन, किनकि अब आजकल कलाकारहरू धेरै बिजी हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि हामीले उहाँले सरी भन्नुभयो। त्यसरी अब हामीले त सिनेमा त बनाउनै पर्ने छ, त्यो हिसाबले कार्तिकमै फेरि सुटिङ गर्नुपर्ने छ हाम्रो सिनेमा।
ओके, साम्राज्ञीजीको कुरा के भयो?
साम्राज्ञीजीको चाहिँ मैले त अफर गरेको छैन, अब कसैले अब यहाँ कसैले गरायो भने थाहा भएन होइन, कसैले गरेको छैन, मैले त अफर गरेको छैन, साम्राज्ञीलाई चाहिँ मैले चाहिँ अफर गरेको छैन
पुरै भएको होइन।
ठिक छ, तपाईँको टिम बस्ने थियो, उहाँलाई के मन पऱ्यो?
होइन। टिम अब कुरा भयो होला कसै, अब डाइरेक्टर साहब यही छ, जस्तै रिकेश खड्का अब वान अफ the भनौँ न हरेक दिन सायद उसको म्युजिक भिडियो रिलिज हुन्छ होला, सायद म्युजिक भिडियोको बारेमा कुरा गर्यो या के गर्यो त्यो चाहिँ थाहा भएन। तर सिनेमाको उसमा चाहिँ सबैले थ्रीको लागि भनेर मैले चाहिँ साम्राज्ञीसँग कुरा गरेको छैन।
निकेश दाईको कुरा सुनौँ न त, दाइले भिडियो अफर गर्नुभएको थियो।
निकेश मेबी अब त्यो चाहिँ
होइन, हामीले त्यो भनौँ न अफिसियली कुरा त्यस्तो चाहिँ केही भएको होइन, एउटा सरसल्लाह चाहिँ भएको थियो।
नाम चेन्ज गर्ने कुरा के भयो उहाँको अफर?
होइन, एकदम त्योसम्म कुरा पुगेको थिएन खास। जस्ट हाम्रो कुरा एकदम अफिसियली भन्दा पनि एकदमै नर्मल कुरा भएको हो, त्यति मात्रै हो, त्यस्तो खासै केही भएन। अरूसँग पनि अब लगभग भनौँ न फिल्म गर्ने भनेर अरू आर्टिस्टहरूसँग कुराहरू चाहिँ भइराखेको थियो होइन। जस्ट एउटा स्टेप बेस लाइनमै हुँदाखेरि कुराहरू चाहिँ गरिरहेको हो, तर त्यस्तो अफिसियली चाहिँ हामीले कुरा गरेको छैनौँ।
निकेशजी, जस्तो यहाँलाई चाहिँ अर्जुनजीको ब्यानरमा तपाईँ लगातार हुनुहुन्छ होइन, बाहिरको प्रड्युसरहरूलाई समय दिन नभ्याउनु भएको हो कि अफर नआएको हो कि के, अलिकति क्लियर गरिदिनु न है।
होइन, अब यस्तो हुन्छ, अब मेन अर्जुन दाईसँग जोडिसकेपछि चाहिँ हुन्छ नि त्यो प्रोजेक्टले चाहिँ एउटा राम्रो ठाउँ पाउँछ भनौँ न। जुन मैले एउटा जुन राम्रो यदि बनाएँ भने पनि हुन्छ नि त्यो ठाउँमा पुर्याइदिने जुन अर्जुन दाईको एउटा त्यो खुबी छ होइन, त्यो चिज हुन्छ भनेर एउटा एक्सपेक्टेसन साथ अर्जुन दाईसँग गरेर आउँछु नर्मली।
बाहिरको प्रोड्युसर अरू प्रोड्युसरलाई ट्रस्ट नगर्नु भएको हो तपाईँले
होइन, अहिले त अझै म स्टार्टिङ फेजमै छु नि त अहिले म।
कि तपाईँलाई ट्रस्ट नगरेको? मेरो प्रश्न यही छ।
अब अहिले स्टार्टिङ फेजमै छु भनौँ न। अब मलाई नै त्यस्तो ट्रस्ट नगरे पनि हुनसक्छ, त्यो अहिले मैले अझ देखाउने काम बाँकी छ नि त अझै पनि होइन।
जस्तो डाइरेक्टरको एउटा प्रश्न के भयो, जस्तो तपाईँ चपली हाइटको डाइरेक्टर विनोद दाईलाई र अर्जुन दाईलाई चाहिँ चपली हाइटले चाहिँ नेपालमा अश्लील डायलगहरू भित्रायो भन्ने आरोप लाग्यो र त्यसपछि जति पनि फिल्महरू बने सबैमा चपली हाइटकै नाम जोडिन्थ्यो त्यो बेलामा होइन, फिल्म बन्दाखेरि। अहिलेको चपली हाइट तिमीले चाहिँ के भित्राउनु त?
त्यस्तो अब हामीले त्यस्तो भनेर केही पनि सोचेको छैन होइन। यसमा चाहिँ अब विशुद्ध एउटा भनौँ न, इट्स एउटा क्राइम थ्रिलर मुभी हो यो होइन। यसमा जुन पोस्टरको कुरा पनि अघि गर्नुभएको थियो, पोस्टरमा चाहिँ खास हामीले क्यारेक्टर छ क्या सबैजना जुन देखिराखेको छ, यही क्यारेक्टर बेस्ड नै फोटो हामीले गरेको हो अफिसियली चाहिँ। यसमा एउटा राम्रो तपाईँले भनौँ न कथा पाउनुहुन्छ, एउटा राम्रो फिल्म पाउनुहुन्छ भनौँ।
निकेशजीलाई नै एउटा सोधेँ, त्यसपछि स्वस्तिमाजीमा आउँछ। तपाईँले पोस्टरमा एकदम तपाईँ सिमेट्रिक देखिहाल्नु भयो भन्नुभयो होला। स्वस्तिमाजी त चारवटै पोस्टरमा हुनुहुन्छ, एउटै पोजमा हुनुहुन्छ, उहाँ एउटै कस्ट्युम गरेको छ, एउटै पोस्टरलाई यति धेरै इलाबोरेसन गर्न जरुरी थियो र एउटै मात्रै यो पछाडिको राखिदिनु भएको भए पनि हुन्थ्यो नि, सबैले एउटै बताइरहेको।
होइन, यस्तो छ, यो विषय चाहिँ म बोल्छु। यो सबै प्रिन्ट चाहिँ मेरै अफिसमा गरेको हो, सित्तैमा पाउँछ होइन, मलाई पैसा पर्दैन, एउटा मात्रै भएको भए हुन्छ र स्पेस पनि छ यहाँ होइन। र हामीले धेरै फोटो खिच्यौँ, स्वस्तिमाको यो फोटो सबैभन्दा राम्रो लाग्यो र सबै पोस्टरमा यही राखेको, यसमा खासै त्यति उतै छैन।
स्वस्तिमाजीलाई ल, तपाईँले बुलबुलमा क्यारेक्टर एकदमै राम्रो अप्रिसिएसन भयो, नेसनल अवार्डसम्म जित्नुभयो। हजार दुनीसम्ममा तपाईँको क्यारेक्टरलाई लिएरै प्रश्न उठ्यो, यदि नेसनल अवार्ड विनिङ एक्ट्रेसले यो रोल नै किन गर्नुभयो भनेर एकदमै फिक्का देख्यो भन्नुभयो। अब चपली हाइट 3मा चाहिँ के छ, तपाईँले त्यो नेसनल अवार्ड विनिङ एक्ट्रेसको ट्यागलाई जसरी मेन्टेन भएन भने हजार दुनीसम्ममा मेन्टेन होला?
अब म त नेसनल अवार्ड पाएको थिएँ, त्यही भएर चाहिँ राम्रो काम गर्नुपर्छ भन्दा पनि एज एन एक्टर मेरो रेस्पोन्सिबिलिटी चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गर्छु। त्यो नेसनल अवार्ड पाएको हो, त्यही भएर मैले राम्रो काम गर्नुपर्छ, अहिलेसम्म नेसनल अवार्ड पाएको छैन त्यही भएर काम गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ गर्दिनँ। र हजार दिनसम्म गर्नलाई पनि मैले नेसनल अवार्ड पहिला पाएको भए चाहिँ राम्रो गर्थेँ भन्ने पनि होइन होइन। यसो मैले सबैमा आफ्नो बेस्ट दिन ट्राई गर्छु। हजार दिनसम्म के कुरामा चुकेँ होला त्यसमा अब म पनि अभियसली एक्सेप्ट गर्छु त्यो कुरा होइन। तर यसमा पनि मैले त्यो एउटा थिङ्किङ चाहिँ हुँदैन कि नेसनल अवार्ड पाएको हो त्यही भएर मैले त्यो गर्नुपर्छ भन्ने चाहिँ होइन कि अडियन्सहरूको एउटा एक्सपेक्टेसन हुन्छ, तपाईँहरूको एउटा एक्सपेक्टेसन हुन्छ, त्यही भएर मैले राम्रो काम गर्नुपर्छ र एज एन एक्टर पनि मेरो रेस्पोन्सिबिलिटी राम्रो काम गर्नुपर्ने हो भनेर चाहिँ I try my best. तर अहिलेसम्म सुटिङ भएको छैन होइन, सो कतिसम्म हुन्छ त्यो चाहिँ हेरौँ के हुन्छ। अहिलेसम्म चाहिँ अब हामी स्क्रिप्टमा बसिरहेको छौँ, डायलग्सहरूमा बसिरहेको छौँ होइन। सो अहिलेदेखि नै हामी आफ्नो बेस्ट दिन ट्राई गरिरहेको छौँ। त्यो नेसनल अवार्ड चाहिँ।